यो देशको एउटा स्वर्गको पवित्र भूमिमा रक्तपात हुने हो कि भन्ने चिन्ताको गम्भीरता विषय मैले देखेको छु दृश्य, त्यो प्रकारको दृश्य आइराखेको छ। हामीलाई कुनै पनि राष्ट्रका छिमेकी मुलुकहरूले सहयोगको सट्टा सहयोगको युवा वर्गहरू, एउटा युवती वर्गहरूलाई किन ल्याउन सकिन्न? यो चुनावमा आएका यी सबैलाई हटाएर बिना कुनै पनि राजनीतिक पार्टीमा नजोडिएको त्यस्तो चाहिँ युवा हुनुपर्छ, त्यस्तो युवतीहरू हुनुपर्छ, प्रधानमन्त्री, राष्ट्रपति त्यो गरेर यही पदमा राख्नुपर्छ। यो सबै क्लास भएको हो। जुन प्रकारको अहिले लोकतन्त्र भनेर एउटा सात प्रदेश भनेको यो सबै समाप्त भइसकेको हो। यिनीहरू समाप्त हुँदा पनि किन तपाईँको चाहिँ एउटा भनौँ चाहिँ तिनीहरू नै सबै कुरा सर्वे सर्व भन्ने कुरा यस्तो प्रकारको छाप भइराखेको छ। त्यस कारणले अबको स्थिति कतापट्टि फर्किन्छ भन्दाखेरि अबको स्थिति भनेको हाम्रो छिमेकी मुलुकसँग सहयोग मात्र माग्ने हो। सहयोगको नाममा यहाँ गरिब दुखीहरूको आमा बुबाको नाममा अरबौँ रुपियाँ खर्च आउँछ। त्यो खर्चहरू अहिले राज्यमा बस्ने जुन सात प्रदेशका मन्त्रीहरू, सात प्रदेशका सभासदहरू अनि वडा अध्यक्षदेखि लिएर मेयरसम्मले लुटेर खाएका छन्। त्यति मात्र नभएर अहिले विभिन्न प्रकारका युवा सङ्गठनहरू खोलिएका, विभिन्न प्रकारका अभियन्ताहरू खोलिएकाहरू पनि त्यसरी लुटेर खाइराखेको छ। कति दिनसम्म गरिब आमा बाउको चाहिँ खुन चुसेर खाने? अनि यस कारणले गर्दाखेरि हामीले यस्तो प्रकारको खाका बनाउनुपर्छ कि यो देशमा युवाले राष्ट्र चलाउनुपर्छ, यो देशमा युवतीले राष्ट्र चलाउनुपर्छ। अनि म भन्न चाहन्छु कि तपाईँहरू सुध्रिनुहोस्। त्यस कारणले त्यही पुरानै अनुहारको चेहरा आउने हो भने हामीले नयाँ प्रधानमन्त्रीको खाका किन ल्याउनु पर्यो त? किन ल्याउनु पर्यो? त्यस कारणले अबको 17-18 महिनापछि त चुनाव घोषणा आफै हुन्छ। त्यस कारणले राज्यले सोच्नुपर्ने कुरा छ, त्यहाँ राज्यमा बस्ने सभासदहरूले पनि सोच्नुपर्ने कुरा छ। एकताली चुनावबाट जितेर आएपछि जनताले दुःख पर्यो, जनता भोकै मरेको बेलामा त्यो सभासद जिल्ला पुगेको छ? कहीँ पनि पुगेको छैन। एउटा केही समस्या लिएर गयो भने तपाईँलाई मैले चिनेकै छैन भनेर फर्काउँछ। हेर्नुहोस्, मलाई जुन प्रकारको एउटा वाम गठबन्धन भन्नुभन्दा अगाडि एमाले भर्खर जन्मिएको बेला र के अरे त्यो बेलाको कुरामा मलाई एउटा चुनावको दौडानमा गएको थिएँ। त्यतिखेर चुनावको दौडानमा जाँदाखेरि एउटा होटेलमा तिर्न नसक्ने पैसा हुने सभासदलाई हामीले विजय गराएका थियौँ। हामी 7 जना युवाहरूलाई जागिर लगाइदिन्छु पनि भन्नुभयो त्यतिखेर, तर म उहाँको नाम खुलाउन चाहन्न। उहाँले त्यसो भनिसकेपछि हामीले ज्यानको बाजी लगाएर गिरिजा प्रसाद कोइरालाज्यूलाई हामीले त्यो जिल्लाबाट कालो मोसो मात्र होइन, झालो झन्डा देखाएर त्यो ठाउँमा हामीले भनौँ हेलिकप्टरै लाइन गर्न दिएनौँ। त्यो पनि गरेको थिएँ मैले कोही कोही बेलामा। त्यतिसम्म गऱ्यौँ। त्यसबाट हामीले धेरै ठाउँमा कब्जा गरेर पनि चुनावमा जितायौँ, बुथ कब्जा गरेर। तर उहाँले काठमाडौँ आएपछि 6 महिनापछि आइयो, आएपछि त उहाँले के भन्नुभयो, तपाईँहरूलाई त हामी चिन्दैनौँ भन्नुभयो। भनिसकेपछि अब त्यो नेताको पछाडि कति दौडिने, अब तिनै चम्चाहरूको पछाडि हामी लाग्यौँ भनेदेखि हामीले त ती चम्चाले त हामीले दिएको पसिना त उनीहरूले खाइराखेको छ। हाम्रो रगतको पसिनाले काँटा र चम्चाले चोपेर खाने अनि हुस्की खाएर अनि दिउँसै बेहोसमा सुत्ने मन्त्रीहरू पनि छन्, निदाएका छन्। कैयौँ कार्यक्रममा मात्र होइन, विभिन्न ठाउँमा मन्त्रीहरू त्यसरी निदाउँछन् भने ती मन्त्रीबाट हामीले के आशा गर्ने, के विकासको आशा गर्ने? जनताले कस्तो विकास चाहेको छ भने, जनताले एउटा अहिलेको माहौल कस्तो छ भने जनताले राजा सहितको राजा कस्तो ल्याउने, राजा ल्याउँदाखेरि अहिलेकै संविधानमा टेकेर दुई चारवटा संविधानका बुँदाहरू फरक बनाएर राजा सहितको चाहिँ प्रधानमन्त्री ल्याउनुपर्छ। कार्यकारी प्रधानमन्त्री चुनाव निष्पक्ष गराउनुपर्छ। जुनै पनि युवा आउन सक्छ, 17 वर्षदेखि माथिका युवा युवतीलाई चुनावमा भाग लिने, त्यसबाट जो विजयी हुन्छ त्यसलाई प्रधानमन्त्री गरिमै पदमा राख्ने, त्यसपछिबाट कोर्टको खल्तीमा प्रधानमन्त्री हुँदैन। इन्डियाले पठाउने प्रधानमन्त्री अनि चीनले पठाउने, अमेरिकाले पठाउने अनि कोर्टको खल्तीमा फोन गरेर तपाईँ प्रधानमन्त्री बन्नु पर्यो, मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर फोन गर्छन्। यतिसम्मका हाम्रा यो देशका राष्ट्रमा बस्ने नेताहरू छन्, यो देशको राष्ट्रमा बस्ने बुबा आमाहरू छन्। त्यस कारणले हामीले सोच्नु, अब पत्रकारज्यूहरूले पनि कलम केमा चलाउनु पर्छ? कलम चलाउनु पर्छ कि आमा बुबा भोकै मरे भोलि हामी मिडियाकर्मीहरू पनि भोकै मर्छौँ कि भन्ने कुरा अब सोच्नुपर्छ ठुला मिडियाकर्मीज्यूहरूले पनि। यसमा गम्भीरता।
भोलि आमा बुबाहरूले कर तिरेनन् भने यिनका हालत के हुन्छ? म भन्न चाहन्छु, जुन प्रकारको नयाँ सरकारको खाकामा अहिलेका युवा युवती वर्गहरूलाई मन्त्री पदहरू अनिवार्य चाहिन्छ। अहिलेका विभिन्न प्रकारका भगवानका केही भक्तहरूलाई संस्कृति मन्त्रीहरू अवश्य दिनुपर्छ, त्यो अवश्य चाहिन्छ। किनभने हामीले भाग खोजेको होइन भनेर भने हामी धर्मभक्तहरूले त्यो भागमा गयौँ भने सबैलाई मिलाएर लान सक्छौँ कि भन्ने एउटा उद्घोष गराउन सक्छौँ भन्ने हाम्रो भावना छ। त्यस कारणले गर्दाखेरि हामीले गम्भीरता सोच्नुपर्छ। हामी के त आज नेपाल भनेर सुतिएको छ भने भोलि बिहान अमेरिका गराउने हो त, इन्डियामा गएर जोडिने हो त, या त चाइनामा गएर जोडिने हो कि, या त भनौँ मुस्लिम कन्ट्रीहरूमा गएर जोडाउने हो कि। यो पनि हामीले पाकिस्तानमा त हाम्रा भर्खरै राष्ट्रपतिज्यू पुगेर आउनुभएको छ। हाम्रा केही अभियन्ताहरू भन्ने जुन प्रकारका अन्य मुलुकका भक्तहरूसँग फोटो हालेर हामीलाई डर तरास देखाइराख्नु भएको छ, ती व्यक्तिहरू विभिन्न प्रकारका संस्थाका नाम जोड्छन्। एउटा के रहेछ भने संस्थाको ओयो खोले चाहिँ आतङ्कको ओयो बनाउने रहेछ। अहिले तपाईँको फुटबल ग्राउन्डको कुरा आउँछ, क्रिकेट ग्राउन्डको कुरा आउँछ, त्यहाँभित्रको ओयो कस्तो प्रकारको छ भने त्यसले मुठभेड बनाउने ओयो बनाउँछ। उसले काम गरेको थियो भने अहिलेको नेपालमा भएको राज्यले त्यो काम गर्नुपर्ने ठाउँमा संस्थालाई र व्यक्तिलाई किन दियो? व्यक्तिलाई पैसा मगाउँदै किन हिँडाइयो? त्यस कारणले नेपालमा सबै गरिबी छन्, ती खान नपाएका भिखारी भनेर सरकारमा राज्य, नेपालमा राज्य छैन, दिल्लीबाट चलाइएको छ भन्ने कुरा प्रष्टै भइसकेको छ। यो कुरा दिल्लीबाट प्रष्टै चलिसकेको छ। जब 12 बुँदेको सहमति गरिसकेपछि, जब वीरेन्द्रको वंश सिद्धिसकेपछि दिल्लीमा प्रधानमन्त्री छ, दिल्लीमा महाराजा छ। हाम्रो यहाँका भएका प्रधानमन्त्री त एउटा नोकर मात्र हुन्, यहाँका सभासद एउटा कुल्ली मात्र हुन्। त्यस कारणले कुल्ली र नोकरले गर्दाखेरि हामी 3 करोड जनतालाई आँखोमा छारो हालेको छौँ। त्यस विषयमा हामी सबै पत्रकार सञ्जीवीहरूले कलम केमा चलाउनु पर्छ भने हाम्रो राष्ट्र बचाउने, देश बचाउने यो कदममा अगाडि बढ्न सकेन भने भोलि तपाईँहरूको बालबच्चा एउटा दलदलमा मात्र होइन, भोलि हामी नै दलदलमा फस्ने अवस्था आइसक्यो। हामीले नै भोलि चाहिँ बोल्न नपाउने नियम लगाउन थालिसके यिनीहरूले। यो कुरा तपाईँहरू बुझ्नु जरुरी छ। त्यस कारणले गर्दा हामी केही मिडिया कर्मीहरू पनि सुध्रुनु आवश्यकता छ अहिले। किनभने कसैको घरेसी झगडा ल्याएर, कसैको घरका झगडाको कुरा राखेर हामीले विभिन्न प्रकारका धन कमाउने एउटा आशा लिएका छौँ। भोलि त्यो धनले तपाईँकै घरभित्र आगो लाग्छ। एकपटक सम्झिनुहोस्, धन त तपाईँसँग छ, मसँग छ, उसँग छ, तर तपाईँको इज्जत भनेको कुरा दाग लाग्यो भने कहिल्यै पनि धनले बचाउँदैन। तर यहाँ हाम्रा अहिलेका नेतागणहरू, अहिलेका सुरक्षाकर्मीहरू ठुल्ठुलाहरू र विभिन्न प्रकारका केही सुरक्षाकर्मीहरू त्यस्ता छन्, म सबैलाई दोष दिन चाहन्न। केही अहिलेका चाहिँ झन्डा बोकेर जुन प्रकारको आफ्नो ड्युटी सरकारी ड्युटी भइसके, जनताको ड्युटी सरकारी ड्युटी होइन, जनताको ड्युटी भइसकेपछि त्यो ड्युटीभरि कुनै पनि पार्टीको झन्डा बोक्न हुँदैन। कुनै पनि कर्मचारीले त्यो तत्कालै निलम्बन खारिज गर्नुपर्छ। जुन प्रकारको विद्याहरू पढाउने ठाउँमा कुनै पनि राजनीतिक पार्टीको झन्डाहरू राख्न हुँदैन, त्यो तत्कालै निलम्बन खारिज गर्नुपर्छ। किनभने यो एउटा आतङ्क बनाउनेको ओयो खोलिएको छ, यो एउटा आतङ्कको जरो खोलिएको छ। त्यस कारणले हामीले यस विषयमा गम्भीरता सोच्नुपर्ने आवश्यकता आएको छ। हामी सबै नेपाली आमा बुबाहरूले सोच्नुपर्छ, हाम्रो बालबच्चाहरू पढाउन पठाएको अझै ढुङ्गा हान्न होइन, नेताको झन्डा बोक्न होइन, नेताको एक कप चियामा बिक्न होइन, नेताको एक चोक्टा मासु बिक्न होइन। तिमीहरूले जतिले चिया र मासुका चोक्टा खाएका छौ नि, त्यो आमा बुबाको रगत खाएका हो। यो कुरा तिमीहरूले सोच्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो जगतमा एउटा प्रकारको फड्को मार्ने एउटा अवसर कस्तो भने हामी सबैबाट गल्ती भएको हो। हामीलाई प्रधानमन्त्रीलाई दोष दिएर, राष्ट्रपति राजाहरूलाई दोष दिएर, हाम्रा मन्त्रीगणलाई दोष दिएर, मन्त्रीहरूलाई दोष दिनुभन्दा पनि हामी सबैमा गल्ती भएका छौँ। गल्तीलाई, कमजोरीलाई त्यसलाई क्षमा गर्दै हामीले नयाँ कदम र नयाँ अगाडि बढाउनको खाका कस्तो बनाउनुपर्छ भने अब श्री 5 को सरकारको खाका बनाउनुपर्छ। श्री 5 बडा महाराज सरकारलाई अगाडि सारेर श्री 5 बडा महाराजको सरकारीको अगाडि खाका कोरेर यो देशलाई सुन्दरता बनाउनेतिर लानुपर्छ। यो देशलाई सुन्दरता बनाउनेतिर र राजा सहितको ल्याउनेतिर पत्रकारज्यूहरूले ठुलो भूमिका निभाउनुपर्छ। किनभने धेरै पटक पत्रकारहरूले घाइते भएका छन्, धेरै मरेका छन्, तिनीले अहिलेसम्म के पाए त? यही महिनाभन्दा केही महिना अगाडि केही पत्रकारहरू मरे, कुकुर मरे झैँ मरे कि मरेनन्? भोलि त्यस कारणले गर्दाखेरि हामीले गम्भीरता सोच्नुपर्ने छ। यस विषयमा सबै पत्रकारहरू, सबै संस्थाहरू, सबै आमा बुबाहरूको यसमा ध्यान जानुपर्ने आवश्यकता आएको छ। एकदमै ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता आएको छ। राष्ट्रको लागि, देशको लागि एक ताली शहीद हुने बेला आएको छ। त्यो रगत बगाएर शहीद होइन, आफ्नो पसिनाको मूल्य माग्नको लागि, आफ्नो पसिनाको कमाइको लेखाजोखा गर्नको लागि। त्यस कारणले हामीले सोच्नुपर्ने आवश्यकता अहिलेको ठुलो फड्को आएको छ। हामी सबै युवाहरूको अहिले जुन बेरोजगारी युवा भनेको छ नि, तपाईँको बेरोजगारी युवा किन भयो? सबै कल कारखानाहरू बन्द गरेर युवा युवतीलाई काम गर्न नदिने, अनि विदेशमा लगेर युवा युवती बेच्ने, अनि यहाँका भएका कल कारखाना जति बन्द गर्ने, अनि विदेशीबाट डोलर मागेर हाम्रो नाममा अरबौँ रुपियाँ खाइराखेका छन्, अरबौँ रुपियाँको डलर चुसिराखेका छन्। त्यस कारणले एउटा मास्क किन्न पनि हामी छिमेकी मुलुकबाट ल्याउनु पर्ने, छिमेकीलाई विश्वास गर्नुपर्ने। यही कपडा उत्पादन गरेर एउटा मास्क त सिलाउन सक्थ्यो, एउटा सियो त बनाउन सक्थ्यो, अनि करोडौँ रुपियाँको चाहिँ तपाईँको कार्यक्रम गर्ने, अनि त्यहाँ करोडौँ रुपियाँ चाहिँ पानी शरीरमा भनौँ एउटा बलुवामा पानी हालेर सुकाए झैँ पारेको, बिस्कुन पारेर लुटिराखेको छ। त्यस कारणले त्यथापि ती कार्यक्रम गर्नुभन्दा पहिला एकपटक सम्झनुहोस् प्रधानमन्त्रीज्यू, गरिबी पदमा बस्ने प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, तपाईँले सम्झिनुहोस् एकपटक। श्री 5 बडा महाराजले नि सम्झिनु पर्यो। म घरमै बसेर म दरबारमा जान्छु भन्ने सपना नदेख्नुहोस्। दरबारमा जानको लागि त जनताको मन जित्न सक्नुपर्छ। दरबारमा जानको लागि जनतासँग सडकमा बस्नुपर्छ, अनि मात्र राजा हुन्छ। जसको प्रधानमन्त्री पदमा पनि जसलाई जनताले माया गर्छ, जनतालाई संरक्षण गर्छ, त्यो प्रधानमन्त्री र राष्ट्रपति पदको गरिमै पदमा हुन्छ।